कथा गरेमा।
म सिजन पाण्डे, श्री कालिका माध्यमिक विद्यालयबाट र मेरो 3 दिनको तालिमको अनुभव यस प्रकार रहेको छ। पहिलो दिन, मिति 2083 साल वैशाख 25 गते, शुक्रबार। पहिलो दिन बिहानै उठेर आफ्नो दैनिक कर्म सकेर विद्यालय जान तयार भइरहेको थिएँ। त्यत्तिकैमा आमालाई विद्यालयको हेड सरको फोन आयो र 3 दिने कार्यक्रम लेखन कार्यशालामा सहभागी जनाउनुपर्ने सूचना दिनुभयो। त्यसपछि मैले 3 दिनसम्मको लागि आवश्यक कपडा र अन्य सामग्रीहरू झोलामा हालेर तयार भएँ। विद्यालयमा गएर फारम भरेँ र त्यही फारम लिएर बस चढेर सिँगटी पुगेँ। बस ढिला आएका कारणले म सिँगटी ढिला पुगेँ, जसले गर्दा मैले सुरुको कुराहरू छुट्याएँ। तर त्यसपछि प्रशिक्षकहरूले सिकाउनु भएको सम्पूर्ण कुराहरू राम्ररी सिकेँ। पहिलो दिनमा हामीले कथा कसरी लेखिन्छ, कथाका तत्त्वहरू के के हुन् भन्ने कुरा सिक्यौँ। दिउँसो लगभग 1:30 बजीतिर खाजा खाएपछि हाम्रो तालिमले फेरि गति लियो र साँझ 7 बजे सकियो। त्यसपछि म खाना खान र राति सुत्नको लागि आफ्नो आफन्तको घरमा गएँ। दोस्रो दिन, मिति 2083 साल वैशाख 26 गते, शनिबार। दोस्रो दिनमा म बिहानै उठेर आफ्नो दैनिक कर्म सकेर बेलुका नभएको गृह कार्य गर्न थालेँ। त्यो एकैछिनमा सकियो। त्यसपछि तातो पानी खाएर तयार भएर म तालिम दिने ठाउँ होटल चिनारीमा बिहानको 8 बजे पुगेँ। त्यहाँ पुगेर सबैसँग भेटघाट गरेपछि म नास्ता खानतिर लागेँ। त्यसपछि 8:30बाट नै हाम्रो तालिम सुरु भइसकेको थियो र सबैजना पालै पालो अगाडि गएर कथाको लागि लेखेको बुँदा सुनाउँदै थियौँ। बुँदा सुनाइसकेपछि त्यस बुँदाबाट कथा लेख्ने कार्य हामीले पायौँ। 11 बजे खाना खाएपछि हामी फेरि कथा लेख्नतर्फ लाग्यौँ। केही समयपछि हाम्रो खाजा खाने समय पनि भएको थियो, त्यसैले खाजा खायौँ। खाजा खाएपछि फेरि कथा लेख्दा लेख्दै साँझको 8 बजिसकेपछि 8 बजिसकेछ। 8 बजे खाना खाएर म फेरि आफ्नो आफन्तकै घरमा गएँ र गृह कार्यहरू गरेर सुतेँ।
धन्यवाद।